स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको लागि यस्तो डिजाइनको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसके। यो एकदमै सजिलोसँग बुन्न सकिन्छ र जति एजको लागि पनि बनाउन सकिन्छ। यो मैले 36 नम्बर जुत्ता लाग्ने व्यक्तिलाई बनाएको छु। यो एकदमै सजिलोसँग बनाउन सकिन्छ। यसमा 50 ग्राम धागा लाग्ने गर्छ। मैले एउटा तयार गरिसकेको छु। यो दायाँपट्टिको जसरी बनाइन्छ बायाँपट्टिको पनि त्यसरी नै हो, फरक छैन बुनाइ। एउटा मोजा तयार गरिसकेपछि अर्कोपट्टिको जस्तो अगाडिको बनायो त्यसरी नै बनाउनु पर्नेछ। यो मैले एकदमै सजिलोसँग सबै उल्टै उल्टो बुनाइ गरेर हजुरलाई सिकाएको छु र हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आज यो डिजाइनको मोजा बुन्न सिकाउँदैछु। म सुरु गर्छु। मैले 10 नम्बरे खुल्ला काँतीले बुन्दैछु। यो हजुरले बन्द काँतीले पनि बुन्न सक्नुहुन्छ। मसँग यो अलिकति छोटो छ, त्यसैले बुन्न सजिलो हुन्छ अनि यसैले बुन्दैछु। 10 नम्बरे काँतीले अनि नर्मल यो स्वेटर बुन्ने धागोले नै गराउँदैछु। सुरुमा 22 घर तिर लगाउने, मात्रै 22 घर। त्यसपछि यसरी राख्ने यी, अनि यहाँनिरबाट यसरी तिर लगाउने। 22 घर तिर लगाइसकेपछि यसरी ठुट्ने अनि बुनाइ सबै उल्टै उल्टो रहेको छ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसलाई पनि एक घर गनेर अब 1 2 3 4 5 6 7 8 9 10, 10 घर उल्टो बुन्ने। त्यसपछि यसरी एक घर त्यत्तिकै बढाउने यी यसरी। त्यसपछि 1 2, दुई घर उल्टो बुन्ने। त्यसपछि योतिर फेरि 10 घर हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, 10 घर बुन्नलाई फेरि यसरी भरन राख्ने अनि 10 घर उल्टो बुन्ने। यो सुरुको लाइन बुनाइ नै सुल्टोपट्टिको बुनाइ मान्छु मैले, त्यसैले यसरी सुरुको लाइनमा बढाउने। त्यसपछि अब यो दोस्रो लाइन मैले उल्टो मान्छु। यो लाइन सरासर सबै घर उल्टो बुन्ने। अनि यहाँनिर घर बढाएकोमा यस्तो आउँछ, यसलाई पनि यसरी नै उल्टो बुन्ने। अनि यो बिचको यस्तै छ, यसलाई पनि त्यत्तिकै बुन्ने। त्यसपछि फेरि अब अगाडि 10 घर बुनियो भने अहिले 11 घर बुन्ने। 1 भइहाल्यो, 2,
3, 4, 5, 6, 7, 8, 9,
10 अनि यसलाई 11 भयो। अनि अब फेरि यहीँनिर यसरी बढाउने अनि बिचको दुई घर उल्टो बुन्ने, 1 2, त्यसपछि फेरि यसरी बढाउने अनि फेरि योतिर 11 घर। यसरी बिचको दुई घरलाई सेन्टर मानेर एकदमैसित घर वरपर बढाउँदै जानुपर्नेछ। यसरी एक लाइनमा बढाइयो, अब अर्को लाइनमा फेरि सरासर सबै घर उल्टो बुन्ने। यसरी अब एक लाइन सरासर बुन्ने, एक लाइनमा फेरि यही बिचको दुई घरको अगाडि जुन दुई लाइनमा घर बढाइयो त्यसरी नै पालै पालो घर बढाउँदै गरेर योतिर ठुलो ठुलो बन्दै जान्छ। यो बिचको दुई घर दुई घर नै भइरहेको छ, जस्तो कि यो यहाँनिर छ, यो दुई घर दुई घर नै भइरहेको छ। यसरी घर बढेको घरमा यो जाली बन्दै जान्छ। यसरी नै अब मैले यसमा पनि अलि धेरै बढाउँछु। घर बाँकी घर सरासर उल्टो बुन्ने, जुन यो बिचको दुई घर आउन लाग्यो दुई घर यहाँनिर योतिरको बनाउने दुई घर आउनु अघि बढाउने, त्यसपछि यहाँनिर दुई घर उल्टो बुनिसकेपछि फेरि यहाँनिर योतिर बुन्नु अघि बढाउने। यसरी नै प्रत्येक लाइनमा बढाएर मैले अलि धेरै बढाउँछु। मैले यतिसम्म बढाइसकेको छु। यसरी यो लाइन गणेर 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 लाइन बुन्दा यहाँनिर यति जाली बन्न आउँछ। यति बनुन्जेल मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 घर योतिर, 21 घर योतिर अनि बिचको दुई घर छँदैछ। यति 21 घर बन्न आएको छ। अब यो बिचको दुई घरलाई पनि यसरी बाँड्नु पर्नेछ अनि योतिर छुट्टै बुन्नु पर्नेछ अनि योतिर छुट्टै बुन्नु पर्नेछ। म अब योतिर बुन्छु। बुनाइ उल्टो नै छ। यसरी अब यो एक घरलाई पनि, यो बिचको दुई घरको एक घरलाई पनि यसरी बुन्ने अनि योतिर यस्तै रहिदिन्छ। अब योतिर मात्रै बुन्ने, यहीँदेखि फर्काएर यसरी एक घर ठुट्ने अनि धागा अगाडि लिएर फेरि योतिर अब सरासर उल्टै उल्टो बुन्नु पर्नेछ। यदि हजुरहरूले यो अलि ठुलो नै व्यक्तिको लागि बुन्न चाहनुहुन्छ भने अलि धेरै बुन्नुहोला।
यसरी अब यो लाइन मात्रै धेरै बुन्ने, त्यसपछि फेरि यो लाइन बुनिसकेपछि धागा चुडाएर फेरि योपट्टिको गाँसेर अर्को ठाउँ बुने पनि हुन्छ, यही बुन्दा बुन्दै गाँसेर बुने पनि हुन्छ। योतिर यो धागाले बुन्ने, अब योतिर फेरि यसरी अर्को धागाले बुन्ने। यसरी अब यो धागाले योतिर बुन्छु, यो धागाले योतिर बुनेर मैले केही लाइन बुन्छु। यसमा यति बुनिसके र यसमा फेरि यति बुन्दैछु। मैले यो सँगै बराबर हुने गरी यसलाई पनि बुनेर सक्नुपर्नेछ। बुनाइ सबै उल्टै उल्टो छ, मैले उल्टै उल्टो बुन्दैछु। यसरी मैले बुनेर सकिसके। यहाँनिरबाट गनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, अनि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 20 लाइन मैले यसलाई बुनेर सकिसके। अब यो यसरी सिलाउनु पर्छ। अनि यो मैले 36 देखि 38 नम्बरको खुट्टाको लागि बनाउँदैछु, त्यसैले यति तन्किन्छ अनि यो भइहाल्छ। मैले अब यसलाई यति नै बनाउँदैछु। यदि हजुरलाई अलि ठुलो नै छ हजुरको पैतला भने योलाई अलि लामो बनाउनु होला। मैले 20 बनाएको छु भने हजुरले 22, 23, 25 सम्म बनाउन सक्नुहुन्छ र यो एकदमै यसरी बन्ने गर्छ। अब यसलाई सिलाउनु पर्छ। यसलाई जुनपट्टि उल्टो जुनपट्टि सुल्टो माने पनि हुन्छ, बुनाइ सबै उल्टो उल्टो छ, त्यसैले जुनपट्टि हजुरलाई अलिकति सुल्टो बनाऊँ जस्तो लाग्छ त्यसलाई सुल्टो बनाउनु होला, जुनपट्टि उल्टो बनाऊँ जस्तो लाग्छ त्यसैलाई उल्टो बनाउनु होला, यसमा केही फरक पर्दैन। अब यसरी बनाइसकेपछि यो सबै घर एउटा काँटीमा टिप्ने, एकचोटि यो काँटीको, एकचोटि यो काँटीको, यसरी यसरी।
सबै एकै ठाउँमा लगिसकेपछि मेरो यो पट्टि पनि छ धागा, जुन यो पट्टि अगाडि बुन्दै गरेको मैले चुडाएको थिएँ त्यही धागा। अब यसलाई सुरुमा यसरी दुई घरलाई एक घर बनाउने, धागा अगाडि ल्याउने अनि यसरी दुई घरलाई एक घर, त्यसपछि यो घरलाई यसैमा राख्ने अनि अब तीन घरलाई एक घर बनाउँदै लैजाने। यो घर फेरि यसमा जान्छ अनि 1 2 3, तीन घरलाई फेरि यसरी एक घर बनाउने। अब यसलाई चुडाउने। अनि यो दुईवटैलाई यसरी यसमा राख्ने अनि एकदम मजासँग कसिदिने अनि यो यस्तो बन्छ। अब यति भइसकेपछि यसलाई योतिर ल्याउने यसरी। अब यति भइसकेपछि यो पट्टि सिलाउने यस्तो छ, यो पट्टि नसिलाउने, यो पट्टि सिलाउने। म यसैलाई सियोमा राखेर सिलाउँछु। सुरुमा यो भागभरि सिलाउने यसरी। यसरी सिलाइसकेपछि अब फेरि यसलाई यो पट्टि नै यसरी ल्याउनुहोस्, नकस्ने, यत्तिकै लुज लुजमै तलतिर यसरी सार्ने धागालाई मात्रै। त्यसपछि अब यो पट्टि यहीँसम्म सिलाउने। अब यसलाई यो पट्टि फर्काउने।
यो धागालाई यो तिरै ल्याइदिनु यसरी। यसलाई अब यसरी एकदमै राम्रोसँग लगाउन सकिन्छ। यो पट्टि यस्तो हुन्छ, यो मुनिपट्टि र माथिपट्टि यस्तो हुन्छ। यसरी नै बनाउन सकिन्छ यस्तो डिजाइनको मोजा।